असल नेता तथा लिडर बन्नको लागि तपाई निर्वाचित अधिकारी वा मुख्य कार्यकारी व्यक्ति हुनै पर्दैन। तपाई परिवारको लिडर बन्न सक्नुहुन्छ, आफ्नै जिन्दगीको या त कुनै व्यक्तिको लिडर। लिडर त्यस्तो व्यक्ति हो जो इक्जाम्पल हुन्छ, निर्देशन र दिशा प्रदान गर्दछ। नेतृत्व गर्नु एक विशेष कला हो र यो कला सामान्य व्यक्तिभित्र भेट्न सकिन्न। नमस्ते, म सम्झना, मेरो युट्युब च्यानलमा हजुरहरूलाई स्वागत छ। यो अवश्य हो कि यदि कसैले धेरै मेहनत गर्यो र निरन्तर आफूभित्र नेतृत्व गर्न सक्ने क्षमतालाई बढाउन प्रयत्न गर्यो भने अवश्य पनि यो सम्भव छ। सही ढङ्गबाट जीवन व्यवस्थापन गर्न सक्नु पनि यस्तै व्यक्तिहरूबाट सम्भव हुन्छ जो भित्र नेतृत्व गर्ने विशेष योग्यता हुन्छ। नेतृत्व कला जुनसुकै व्यक्तिको पर्सनालिटीमा अत्यन्त महत्त्वपूर्ण र खास कुरा हुन्छ। एक सफल र सन्तुष्ट जीवन कसरी जिउने यो कुरामा पनि निर्भर हुन्छ कि के तपाईभित्र सही नेतृत्वको क्षमता छ या छैन। यो एक यस्तो योग्यता हो जसले जब पूर्णता पाउँछ तब तपाईको व्यक्तित्व सही ढङ्गले विकसित भएको हुन्छ। अर्को शब्दमा यदि तपाईले कसैलाई आफूसँग सही ढङ्गले सही ठाउँमा लिएर जान सक्नुहुन्छ, उसको मार्गदर्शन बन्न सक्नुहुन्छ र असल कार्य गर्नको लागि उत्प्रेरित गर्न सक्नुहुन्छ भने तपाई एक असल लिडर हो। जीवनमा अगाडि बढ्न होस् या देश विकास गर्नका लागि कठिन परिस्थितिसँग सामना गर्नको लागि तपाईमा नेतृत्व क्षमता हुनु जरुरी छ। त्यसैले यदि तपाई एक सफल लिडर बन्न चाहनुहुन्छ भने आउनुहोस् आजको भिडियोलाई अगाडि बढाउँ। असल लिडरमा हुनुपर्ने महत्त्वपूर्ण 13वटा गुणहरूबाट। नम्बर 1, सही निर्णय लिने क्षमता। एक राम्रो लिडरसँग तत्काल र सही निर्णय लिने क्षमता हुनुपर्छ, किनकि जो व्यक्ति आफ्नो निर्णयलाई पटक पटक बदलिरहन्छ उसको निष्पक्षता र इमान्दारिता सधैँ शङ्कास्पद रहन्छ। यदि कुनै गलत निर्णयबाट नकारात्मक परिणाम आयो भने टिमको मनोबल टुट्छ, उनीहरूलाई तपाईको नेतृत्व क्षमतामा पनि शङ्का हुन सक्छ। बोल्ने शैली र व्यक्तित्व। भनिन्छ बोली नै मानिसहरूमा प्रभाव जमाउने सबैभन्दा उत्तम तरिका हो। नेपाली उखान अनुसार बोल्नेको पिठो बिक्छ, नबोल्नेको चामल पनि बिक्दैन भने जस्तै एक असल लिडरमा सही ढङ्गले सही शब्दको छनौट गरी बोल्न सक्ने क्षमता हुनुपर्छ। लिडरले कहाँ कुन शीर्षकमा र कसरी बोल्दैछु भन्ने कुराको सधैँ ख्याल राख्नुपर्छ, किनकि नेतृत्वको सुरुवात नै बोलीबाट हुने गर्दछ। 3, दूरदर्शी। एक प्रभावकारी र सफल लिडर बन्नको निम्ति एक अहम शर्त छ, पछिका कुरालाई समेत विश्लेषण गर्न सक्ने क्षमता हुनैपर्छ। यस्तो व्यक्ति आफ्नो अद्भुत कल्पना शक्ति र बुद्धिमत्ताको सहायताले पहिला नै भविष्यलाई योजनाबद्ध गर्न सक्दछ। भिजन भएको लिडरसँग प्रत्येक कार्यको लागि एक स्पष्ट योजना त हुन्छ नै। पहिलो योजनाले काम नगरेको अवस्थामा एक झगडा योजना पनि सधैँ तयार हुनुपर्दछ, जसले ती थोरै समयमा नै आफ्ना इच्छित लक्ष्य हासिल गर्न सक्दछन्। ती केवल अनुमानको आधारमा कुनै पनि काम गर्दैनन्। थोमस कार्लिनको अनुसार अन्तर्दृष्टि बिना नै काम गर्नुले अधिक भयानक असफलता प्राप्त हुन्छ। यसैले एक सफल लिडर बन्नको लागि कार्यको योजना बनाउनु र योजना अनुसार कार्य गर्नु धेरै जरुरी छ।
लिडरमा आज गरेको कामको असर भोलिको लागि कस्तो हुन्छ, आजको कामले भोलिलाई कति फाइदा हुन्छ, यस्ता कुराको अनुमान गर्न सक्ने क्षमता हुनुपर्दछ। नम्बर 4, आत्मविश्वास अनि आशावादी। एक सफल लिडरभित्र आत्मविश्वास अनि आशावादी हुनुपर्छ, किनकि आफ्नो क्षमतामा थोरै पनि मैले गर्न सक्दिनँ भन्ने खालको विचारले कुनै पनि व्यक्तिलाई सफल हुन दिँदैन। जो व्यक्तिमा आत्मविश्वास भरपूर छ र लिडर हुन्छ, उसलाई कुनै पनि कुरामा नेतृत्व गर्न मुस्किल हुँदैन। आत्मविश्वास नभएका लिडरलाई उसको अधीनमा कार्य गर्नेले लामो समयसम्म लिडरको रूपमा समर्थन गर्दैनन्। आत्मविश्वासबाट भरिएको लिडरले आफ्नो टिममा पनि आत्मविश्वास जगाइदिन्छन्, आफ्नो लक्ष्य हासिल गर्नको लागि उत्प्रेरित गर्दछन्। एक आत्मविश्वास भएको लिडर नै वास्तवमा एक उच्च आशावादी व्यक्ति हुन सक्छन्। नम्बर 5, विश्वसनीयता। मान्छेहरू त्यही व्यक्तिको आदेशमा हिँड्न रुचाउँछन् र हिँड्छन् जसको भनाइ र गराइमा कुनै अन्तर नहोस्। यदि तपाईँ स्वयं नै कामप्रति वफादार हुनुहुन्न भने त यस कुरालाई अपेक्षा नै नगर्नु कि अरूले आफ्नो नेतृत्वलाई स्वीकार गर्लान्। तपाईँ सरल, स्पष्टवादी, दृढ र यथार्थवादी सोच राखेर इमान्दार व्यक्ति बन्ने प्रयास गर्नुहोस्। नम्बर 6, इमान्दारिता। दुनियाँका हरेक व्यक्तिमा केही न केही विशेष क्षमता हुन्छ, तर इमान्दारिता जोसँग हुन्छ त्यो व्यक्तिलाई विश्वास गर्ने र पछ्याउने व्यक्ति धेरै हुन्छन्। उसको समाजमा अलग्गै पहिचान हुन्छ। इमान्दारिताले तपाईको विश्वसनीयतालाई बढाउँछ। जब तपाई सबैको विश्वास गर्न लायक बन्नुहुन्छ तब मात्र तपाई एक असल लिडर बन्नुहुन्छ। त्यसैले यदि तपाईलाई लिडर बन्नु छ भने सधैँ इमान्दारितालाई हतियार बनाउनुहोस्। नम्बर 7, साहसी। सत्यसँग नभाग्नु र शक्तिसँग नडराउनु एक साहसी व्यक्तिको पहिचान हो। साहसी बन्नु एक सफल लिडरको लागि आवश्यक गुण हो। साहसी हुनुको अर्थ हो डरलाई जित्नु, कठिन परिस्थितिको डटेर सामना गर्नु। हामीले मनमा यो राख्नुपर्छ कि बिना साहस हामीले कुनै पनि कार्यलाई सफल बनाउन सकिन्न। हामी दयालु, इमान्दार र उदार या सत्यवादी केही पनि बन्न सकिन्न। एक लिडरमा बुद्धिमत्ता र साहससँग प्रतिकूल परिस्थितिलाई सामना गर्नमा सक्षमता हुनुपर्छ। चुनौतीलाई स्वीकार गर्नुपर्छ र कठोर परिश्रम गर्ने हुनुपर्छ। यो ध्यानमा राख्नुहोस् कि एक दृढ अठोट लिएर हिँड्ने मान्छे इतिहास कोर्न र परिवर्तन गर्न सक्छ। एक राम्रो लिडरले ठूलो भन्दा ठूलो समस्याको बीच पनि सन्तुलित, संकल्पित र सहनशील बनिरहन सक्नुपर्छ। नम्बर 8, जिम्मेवारी वहन गर्न सक्नु। जिम्मेवारी वहन गर्न सक्नु एक लिडरमा हुनुपर्ने महत्त्वपूर्ण गुण हो। तपाई आफ्नो कार्यप्रति जिम्मेवार हुनुमा साथसाथै आफ्नो अधीनमा काम गर्नेहरूको गल्ती र असफलताको लागि पनि जिम्मेवार बन्न सक्नु पर्दछ। यदि तपाई यस्तो गर्नुहुन्न भने तपाई कहिल्यै पनि आफ्नो टिमको विश्वासलाई जित्न सक्नुहुन्न र यसका लागि तपाईसँग जिम्मेवार स्वीकार गर्नको निम्ति साहस र दायित्वबोध हुनुपर्छ। नम्बर 9, विनम्र अनि शालीन व्यवहार। एक टुक्का छ, बोलीबाट नै मान्छेले साथी र दुश्मन बनाउँछ। महापुरुषको पहिलो पहिचान उसको विनम्रता हो। यदि तपाई मिलनसार र सजिलै उपलब्ध हुने व्यक्ति हुनुहुन्छ भने आफ्नो समर्थकहरूमा आशा, विश्वास र जोस भर्न सफल हुनुहुन्छ अनि ती व्यक्तिहरूबीच तपाईको छवि पनि राम्रो हुन्छ। यो संसारमा प्रत्येक व्यक्ति प्रशंसा र सम्मानको भोको छ। यदि तपाई कुनै व्यक्तिसँग विनम्रताले बातचित गर्नुहुन्छ र तपाईको व्यवहार पनि शालीन छ भने तपाई हरेक विषयमा उनीहरूको सहज स्वीकृति हासिल गर्न सक्नुहुन्छ। नम्बर 10। यो दुनियाँमा जति पनि सफल लिडर भएका छन् र जसले असम्भवलाई सम्भवमा बदलेका छन्, ती सबैको एक प्रमुख गुण थियो, त्यो हो उत्साह, परिश्रमी स्वभाव। ध्यान रहोस्, कार्य उत्साह र परिश्रमबाट नै सिद्ध हुन्छ, मनोरथ मात्रले होइन। नर्मन कजिन भन्छन्, जीवनको सबैभन्दा ठूलो क्षति मृत्यु होइन। साँच्चै भन्ने हो भने सबैभन्दा ठूलो क्षति त त्यो हो जो हामीभित्र नै मरेर जान्छ, अर्थात् आलस्यको पैदा हुनु। नम्बर 11, संयमता र अनुशासित। एक राम्रो लिडरमा आफ्नो व्यवहार र आफ्नो बोलीमा पुरा नियन्त्रण हुनुपर्छ। जो व्यक्ति आफ्नो व्यवहार, वाणी अनि कार्यलाई जिम्मेवार र अपेक्षित गरिए अनुसार नियन्त्रणमा राख्न सक्दैन, ऊ अरूलाई सही नेतृत्व पनि दिन सक्दैन, किनकि उसको मर्यादा रहित व्यवहारबाट उसको अधीनमा काम गर्नेहरू पनि मनोमानी गर्न थाल्छन्। यसैले आफैमा आत्मनियन्त्रण राख्नु नै एक लिडर आफ्नो अधीनमा रहेका सबै व्यक्तिहरूलाई सही मार्ग निर्देशन गर्न सक्छ। नम्बर 12, धैर्यवान र सहनशील स्वभाव। जीवन सधैँ मान्छेको इच्छा अनुसार हुँदैन। कठिन परिस्थिति र घटनाक्रम जीवनमा पटक पटक आइराख्छन्। जब त्यस्ता घटनाक्रमलाई नियन्त्रणमा राख्न धेरै कठिन हुन्छ, तब व्यक्ति हार मान्न थाल्छन्। तर लिडर बन्न चाहनेले यस्ता परिस्थितिको सामना गर्न सक्नुपर्छ। यस्तो परिस्थितिमा लिडरले धैर्यवान र सहनशील बनेर कठिन परिस्थितिको सामना गर्न सक्नुपर्छ। धैर्यवान व्यक्तिहरूले नै मुस्किल परिस्थितिसँग सामना गर्न सक्छन् र बाधा अड्चनलाई हटाउँदै आफ्नो लक्ष्य हासिल गर्न सक्छन्। नम्बर 13, उदार र सहानुभूतिपूर्ण सोच। उदारता भनेको मानवभित्र हुने एक ईश्वरीय सद्गुण हो। अरूमाथि उदारता देखाउने व्यक्ति नै अरू मान्छेहरूको सहयोग सजिलैसँग पाउन सक्छ। अरूमाथि दया र सहयोगको भावना देखाउनाले अन्य व्यक्तिहरूबीच लोकप्रिय बन्न सकिन्छ। एक असल लिडर बन्न थप सहयोग हुन्छ। एक प्रभावकारी लिडर बन्नको लागि व्यक्तित्वमा उदारता धेरै आवश्यक हुन्छ। यी 13वटा असल लिडरमा हुनुपर्ने गुणहरू हजुरलाई कस्तो लाग्यो? यी गुणहरूको विकासले नै तपाई असल लिडर बन्न सक्नुहुनेछ। त्यसैले तपाई लिडर बन्न चाहनुहुन्छ भने यी गुणहरूको विकास गर्न आजैबाट सुरु गर्नुहोस्। हजुरलाई मेरो भिडियो कस्तो लाग्यो? मन पर्यो भने च्यानललाई सब्स्क्राइब गर्नुहोला अनि भिडियोलाई लाइक, कमेन्ट, सेयर गर्नुहोला। अर्को यस्तै यस्तै जीवन उपयोगी अनि मोटिभेसनल भिडियोमा हजुर अनि सम्झनाको भेट हुने नै छ। यतिन्जेलसम्म मेरो आवाज सुनेर हेरेर साथ दिनुभयो, हजुरलाई धेरै धेरै धन्यवाद। धन्यवाद।